बालेन शाहसँग साँच्चीकै देश बनाउने भिजन छ भन्दै एमाले सांसद सुहाङ नेम्वाङले गरे बालेन शाहको खुलेर तारिफ। नेकपा एमालेका युवा सांसद सुहाङ नेम्वाङले प्रधानमन्त्री बालेन शाहसँग साँच्चीकै देश बनाउने भिजन भएको बताएका छन्। बालेन शाहले सार्वजनिक गरेका 100 कार्यसूची आफूले अध्ययन गरेको र त्यो साँच्चीकै प्रशंसनीय रहेको नेम्वाङको भनाइ छ। आफू एमाले पार्टी भए पनि रासुपालाई राम्रो काम गर्यो भने समर्थन गर्ने सुहाङ नेम्वाङले बताएका छन्। भुटानी शरणार्थीको अग्नि परीक्षामा आरजु, सत्ताको आडमा लुकेको रहस्य अब छताछुल्ल। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ परे लगत्तै तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुनछेकको बहस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिको उच्च तह अर्थात् सोझै आरजु राणासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आरजु पक्राउ पर्नबाट जोगिएकी थिइन्। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आरजुले प्रचण्डको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगत्तै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचन पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वासमा तत्कालीन सरकार परिवर्तनसँगै हरास आएको थियो। पहिले नाम, थर र ठेगाना नखुलेकाले खुलेका बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगिएकाले उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीले मौका भए पनि हतार हतारमा अदालत बुझाएर आरजुलाई जोगाएको बुझिएको छ। शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचन झाले 2 करोडको चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। तर नाम र काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतहरूले उनको बारेमा अरू सुराग पाउन नसकेका बेला उनी फरार भएका थिए। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धापसी घर भएका रामशरण केसी अहिले पनि थुनामा रहेका छन्। दाङ घर भएका 51 वर्षीय रामशरणसँग बेचन झाले 2 करोडको चेक लिएका थिए। त्यसको प्रमाण समेत फेला परेपछि पनि उनी फरार भएका हुन्। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका एक सानो भण्डारीले भनेर आफ्नो नाममा रहेको हिमालयन बैंकको 2 करोडको चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका छन्। केसीका अनुसार 2078 मङ्सिर 8मा नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेज अगाडि झाले चेक बुझेका हुन्। निर्णय गराउन मन्त्री परिषदबाटै गराउने भन्दै बेचनले चेक लिएका थिए। 2078 मङ्सिर 13मा बसेको मन्त्री परिषदबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन बेचन झाले रकम मागेको भनेर सानो भण्डारीले भनेपछि हिमालयमा बैंकमा रहेको खाताबाट बेचन झाको नाममा 2 करोडको चेक काटेर दिएको हुँ केसीले आफ्नो बयानमा भनेका छन्। रामशरणले सानो भण्डारीलाई बैंक मार्फत 1 करोड 34 लाख, केशव दुलाल मार्फत पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई 1 करोड 50 लाख बुझाएको बयान दिएका छन्। यो विषयमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलमाथि पनि अनुसन्धान भएको छैन। टोपबहादुर रायमाझी अहिले पनि जेलमा रहेका छन्। बादलमाथि किन अनुसन्धान नहुने भन्दै प्रश्न उठिरहेको बेला प्रहरीले फाइल खोल्न लागेको हो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पनि बयानमा बेचन झाको संलग्नता खुलाएका थिए। हाल पूर्वपक्षमा रहेका तत्कालीन गृह सचिव पाण्डेले भनेका छन्, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिरामा पुग्न सकिन्छ। प्रहरी अधिकारीहरू पनि बेचनको राजनीतिक कनेक्सन हुन सक्ने बताउँछन्। उनको मधेस केन्द्रित दल र नेपाली काङ्ग्रेसका नेताहरूसँग राम्रो सम्बन्ध रहेको अनुसन्धान अधिकारीहरूको दावी छ। काठमाडौँको नयाँ बानेश्वरमा घर भएका उनी निर्माण व्यवसायी हुन्। ठेक्कापट्टाको कामकै क्रममा उनले राजनीतिक व्यक्तिसँग सम्बन्ध बनाएको प्रहरी अधिकारीहरूको दावी छ। सर्वोच्च अदालतले 28 असार 2078मा संसद विघटन खारेज गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचनको प्रवेश भएको थियो। 30 जेठ 2076मा पूर्व सचिव बालकृष्ण पन्थी नेतृत्वमा भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल गठन भएको थियो। उक्त प्रतिवेदनमा नक्कली भुटानी शरणार्थीको समेत नाम समावेश गराएर अमेरिका पठाउने भन्दै रकम असुलिएको थियो। तर यही बीचमा सरकार परिवर्तन भएको थियो र त्यसमा बेचन पनि जोडिएका थिए। सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा बसेर काम गरेका केशव दुलाल र बेचन बीच चिनजान राम्रै थियो। दुलाल मार्फत नै बेचन नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका थिए। उनको सम्पर्क पछिल्लो समय शेरबहादुर देउवाकी पत्नी आर्जुसँग रहेको बताइएको थियो। भुटानी शरणार्थीको अग्नि परीक्षामा आर्जु, सत्ताको आडमा लुकेको रहस्य अब छताछुल्ल। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ परे लगत्तै तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुनछेकको बहस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिको उच्च तह अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएकी थिइन्। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगत्तै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचन पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वासमा तत्कालीन सरकार परिवर्तनसँगै हरास आएको थियो। पहिले नाम, थर र ठेगाना नखुलेकाले खुलेका बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगिएकाले उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीले मौका भए पनि हतार हतारमा अदालत बुझाएर आर्जुलाई जोगाएको बुझिएको छ। शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचन झाले 2 करोडको चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। तर नाम र काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतहरूले उनको बारेमा अरू सुराग पाउन नसकेका बेला उनी फरार भएका थिए। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धापसी घर भएका रामशरण केसी अहिले पनि थुनामा रहेका छन्। दाङ घर भएका 51 वर्षीय रामशरणसँग बेचन झाले 2 करोडको चेक लिएका थिए। त्यसको प्रमाण समेत फेला परेपछि पनि उनी फरार भएका हुन्। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका एक सानु भण्डारीले भनेर आफ्नो नाममा रहेको हिमालयन बैंकको 2 करोडको चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका छन्। केसीका अनुसार 2078 मङ्सिर 8मा नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेज अगाडि झाले चेक बुझेका हुन्। निर्णय गराउन मन्त्री परिषदबाटै गराउने भन्दै बेचनले चेक लिएका थिए। 2078 मङ्सिर 13मा बसेको मन्त्री परिषदबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन बेचन झाले रकम मागेको भनेर सानु भण्डारीले भनेपछि हिमालयमा बैंकमा रहेको खाताबाट बेचन झाको नाममा 2 करोडको चेक काटेर दिएको हुँ केसीले आफ्नो बयानमा भनेका छन्। रामशरणले सानु भण्डारीलाई बैंक मार्फत 1 करोड 34 लाख, केशव दुलाल मार्फत पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई 1 करोड 50 लाख बुझाएको बयान दिएका छन्। यो विषयमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलमाथि पनि अनुसन्धान भएको छैन। टोपबहादुर रायमाझी अहिले पनि जेलमा रहेका छन्। बादलमाथि किन अनुसन्धान नहुने भन्दै प्रश्न उठिरहेको बेला प्रहरीले फाइल खोल्न लागेको हो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पनि बयानमा बेचन झाको संलग्नता खुलाएका थिए। हाल पूर्वपक्षमा रहेका तत्कालीन गृह सचिव पाण्डेले भनेका छन्, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिरामा पुग्न सकिन्छ। प्रहरी अधिकारीहरू पनि बेचनको राजनीतिक कनेक्सन हुन सक्ने बताउँछन्। उनको मधेस केन्द्रित दल र नेपाली काङ्ग्रेसका नेताहरूसँग राम्रो सम्बन्ध रहेको अनुसन्धान अधिकारीहरूको दावी छ। काठमाडौँको नयाँ बानेश्वरमा घर भएका उनी निर्माण व्यवसायी हुन्। ठेक्कापट्टाको कामकै क्रममा उनले राजनीतिक व्यक्तिसँग सम्बन्ध बनाएको प्रहरी अधिकारीहरूको दावी छ। सर्वोच्च अदालतले 28 असार 2078मा संसद विघटन खारेज गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचनको प्रवेश भएको थियो। 30 जेठ 2076मा पूर्व सचिव बालकृष्ण पन्थी नेतृत्वमा भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल गठन भएको थियो। उक्त प्रतिवेदनमा नक्कली भुटानी शरणार्थीको समेत नाम समावेश गराएर अमेरिका पठाउने भन्दै रकम असुलिएको थियो। तर यही बीचमा सरकार परिवर्तन भएको थियो र त्यसमा बेचन पनि जोडिएका थिए। सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा बसेर काम गरेका केशव दुलाल र बेचन बीच चिनजान राम्रै थियो। दुलाल मार्फत नै बेचन नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका थिए। उनको सम्पर्क पछिल्लो समय शेरबहादुर देउवाकी पत्नी आर्जुसँग रहेको बताइएको थियो।